गुरुयोजनाविपरीतका गतिविधि र सम्पदामैत्री संरचना निर्माण नगरेपछि युनेस्को विश्व सम्पदा समितिले बुद्ध जन्मस्थल लुम्बिनीलाई खतराको सूचीमा राख्ने जोखिम टरेको छैन। भारतको राजधानी नयाँदिल्लीमा गत साउन ६ देखि १६ गतेसम्म आयोजित विश्व सम्पदा समितिको ४६औं बैठकले तत्कालका लागि खतराको सूचीमा नराख्ने निर्णय गरेको थियो। तर लुम्बिनी क्षेत्रमा गुरुयोजनाविपरीतका गतिविधि रोकिएका छैनन्। यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग लुम्बिनी विश्वविद्यालयका उपप्राध्यापक भन्ते श्री वजिरका साथै लुम्बिनी पर्यटन बोर्डका परिषदका बोर्ड सदस्य लिलामणि शर्मा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुरुमा भन्ते श्री वजिरतर्फ लागौँ। लुम्बिनीलाई युनेस्को विश्व सम्पदा समितिले खतराको सूचीमा राख्न सक्ने चेतावनी दिएको छ। अब यो खतराको सूचीमा राख्नुपर्ने अवस्था किन आइलागेको हो त?
नमस्ते। विशेष गरी लुम्बिनी सम्पदा समितिले लुम्बिनीलाई खतराको सूचीमा राखेको थियो र हालै भएको समितिको बैठकले त्यो केही समयको लागि तत्कालको लागि खतराको सूचीबाट हटाएको छ। कारणको रूपमा लुम्बिनी यो सम्पदा क्षेत्रभित्र यी सम्पदाहरू उचित तवरले संरक्षण नभएको कारणले गर्दाखेरि, त्यसै गरी पुरातात्विक स्थलहरू, स्मारकहरू, वस्तुहरू युनेस्को मापदण्ड अनुसार नभएको, संरक्षण नभएको कारणले गर्दाखेरि र विकास गर्ने र विकासको नाममा नयाँ निर्माण गर्दाखेरि युनेस्कोका मापदण्ड विपरीत एवं सम्पदा मैत्री नभएका कारणले गर्दाखेरि लुम्बिनीलाई खतराको सूचीमा राखिएको हो। यो केही तत्काल।
भन्तेजी, अब यो गुरुयोजनाविपरीतका संरचनाहरू निर्माण भइरहेका छन्, किन नरोकेका हुन् त यी?
अब सम्भवतः हरेक 4 वर्षमा नयाँ पदाधिकारीहरू आउँछन् र ती शीर्ष पदाधिकारीहरूको निर्णयको कारणले गर्दाखेरि यो यसो हुन गएको हाम्रो विश्वास छ।
अब लुम्बिनी पर्यटन बोर्ड परिषदका बोर्ड सदस्य लिलामणि शर्मातर्फ लाग्न चाहन्छु। लिलामणिजी, लुम्बिनीलाई युनेस्कोले विश्व सम्पदा समितिले खतराको सूचीमा राख्न सक्ने चेतावनी दिने अवस्था कसरी सिर्जना भयो?
धन्यवाद। वास्तवमा यो चाहिँ साँच्चै नै जटिल कुरा हो। पछिल्लो समयमा यो हाम्रो विश्व सम्पदा सूचीमा खतराको सूचीमा पर्नु हामी सबैको लागि चिन्ताको विषय रहेको छ। यो वास्तवमा भन्नु पर्दाखेरि पछिल्लो समयमा जसरी लुम्बिनी भित्र गुरुयोजना विपरीत पनि जुन यो 4-5 वर्ष यता कङ्क्रिटको एउटा थलो जस्तो बनाइयो, लुम्बिनीलाई आध्यात्मिक थलो भन्दा पनि यसलाई चाहिँ कङ्क्रिटमय बनाउँदै लगिएको छ। जताततै पूर्वाधार, जताततै पूर्वाधार, यो पूर्वाधारै पूर्वाधार बिचबाट घेरिएर यसको कामै पूर्वाधारको कामै नसकाउनु र यहाँ आध्यात्मिकको कुनै कामहरू गर्न नसक्नु, ठुल्ठुला बौद्ध भिक्षु बौद्ध गुरुहरूलाई यहाँ आमन्त्रण गर्न नसक्नु र विभिन्न प्रकारको यहाँ आध्यात्मिक जागरण कार्यक्रमहरू गर्न नसक्नुले हामीलाई लाग्छ हामी स्थानीय पनि भएको नाताले यो दिनानुदिन खतराको सूचीमा परिरहेको छ। त्यस्तै गरिकन यहाँ हुने विभिन्न धार्मिक कार्यक्रमहरूलाई अवहेलना गर्नु, त्यसको संरक्षण नगर्नु र ती इतिहासदेखि चल्दै आएका धार्मिक कार्यक्रमहरूलाई महत्त्व नदिनु, जुन कि त्यो सम्पदा स्थलमा जरुर पनि त्यहाँका स्थानीयहरूको एउटा चाडपर्व हुन्छ, त्यहाँको स्थानीयहरूको एउटा आत्मीयता हुन्छ, त्यो आत्मीयताबाट लुम्बिनीलाई टाढा बनाउँदै लैजानु, यो सबै यावत कारणले गर्दा मलाई लाग्छ पछिल्लो समयमा विश्व सम्पदाबाट हाम्रो लुम्बिनी अलिक खतराको सूचीमा रहेको छ, जुन कुरा हामी सबैलाई एकदम चिन्ताको विषय बनेको छ।
अब लिलामणिजी, अब यो लुम्बिनी पर्यटन परिषदले गुरुयोजनाविपरीतका संरचना निर्माण रोक्न नसकेको हो या के हो, के कारण छ खास?
होइन, पर्यटन परिषद हाम्रो जुन यो लुम्बिनी प्रदेश पर्यटन परिषद बनेको छ हाम्रो यो चाहिँ विशुद्ध रूपमा पर्यटन स्थलहरूलाई हामीले प्रवर्धन गर्ने, प्रचार प्रसार गर्ने त्यो हाम्रो आफ्नै छुट्टै एउटा एक्ट छ, त्यसमा हामी गरि नै रहेको छौँ। हाम्रो लुम्बिनी प्रदेशभित्रको 12वटा पर्यटकीय गन्तव्य स्थलहरूलाई हामीले समेटेर त्यसको पूर्वाधार विकास गर्ने एउटा फ्याक्टर छ भने प्रवर्धन गर्ने फ्याक्टरमा चाहिँ हामीले प्रवर्धनात्मक कार्यक्रमहरू गरि नै रहेको छौँ। तर हाम्रो विशुद्ध यो जुन लुम्बिनी एउटा भगवान बुद्धको पावन जन्मभूमि जुन आज युनेस्को वर्ल्ड हेरिटेज साइटमा जुन एउटा खतराको सूचीमा परेको छ, त्यसमा चाहिँ हामी धेरै नै चिन्तित छौँ र यस विषयमा हामी साँच्चै नै गहन रूपमा अध्ययन गरिरहेका छौँ।
यदि चाहिँ यो विश्व सम्पदाले खतराको सूचीमा राख्यो भने पर्यटक पक्कै नै आउने कम हुनेछ। आन्तरिक रूपमा पनि र पर्यटकहरू पनि यसको नराम्रो असरले गर्दाखेरि उहाँहरूको आवागमनमा कमी हुनेछ भन्ने हाम्रो विश्वास रहेको छ।
अब यस्तो अवस्था आउन नदिनेको लागि चाहिँ सरकारको दायित्व या भूमिका के हुनुपर्छ?
विशेष गरी सरकारको र लुम्बिनी विकास कोषको दायित्व रहेको छ। लुम्बिनीमा रहेका जति पनि विश्व सम्पदाका स्थलहरू छन् र सम्पदाहरू छन्, चाहे त्यो मूर्त सम्पदा होस् अमूर्त सम्पदा होस्, दुवै उचित ढङ्गले संरक्षण गरिनुपर्नेछ, जगेर्ना गर्नुपर्नेछ। विशेष गरी पुरातात्विक स्थलहरूको यथोचित संरक्षण गर्दै अमूर्त सम्पदा जस्तै कि स्थानीय चाडपर्वहरू भए जुन लुम्बिनीसँग सम्बन्धित छ, ती चाडपर्वलाई पनि हामीले यथास्थान दिइकन, संस्कृतिलाई पनि यथास्थान दिइकन हामीले गर्न सक्यो भने पर्यटकहरूको आउने आवागमन अझ धेरै हुनेछ र त्यस मार्फत हाम्रो पर्यटन र समग्र आर्थिकको विकास हुनेछ भन्ने हाम्रो ठम्याइ रहेको छ।
अब लीलामणिजीतर्फ आउन चाहन्छु। लीलामणिजी, अब नेपालमा यो लुम्बिनी एउटा पर्यटकको लागि पनि महत्त्वपूर्ण स्थल हो, यो बुद्ध मार्गीहरूका लागि पनि। जसरी विदेशका अन्य देशहरूमा बौद्ध मार्गीहरूको यो जुन चहल पहल छ, नेपालमा किन हामीले पर्यटकलाई राम्रोसँग भित्राउन सकिरहेका छैनौँ? तपाईँहरूले केही योजना बनाउनु भएको छैन?
होइन, जरुर पनि यसमा हाम्रो मात्रै नभएर सङ्घीय सरकार, प्रदेश सरकार यसमा लागि पर्नुपर्छ भन्ने हाम्रो माग छ। र पछिल्लो समयमा लुम्बिनी एउटा 50 करोड बौद्ध मार्गीहरूको एउटा केन्द्रबिन्दु भएको नाताले कमसेकम पनि हामी सक्छौँ भने विश्वका 5% यी बौद्ध मार्गीलाई मात्रै ल्याउन सक्यौँ भने पनि हामी जित्छौँ र यसको आध्यात्मिकतालाई चुल्याउन सक्छौँ भन्ने हामीले बहस बारम्बार गरेको अवस्था छ। तर सङ्घीय सरकारले यसलाई त्यति महत्त्वका रूपमा प्रचार प्रसार र धार्मिक अनुष्ठानहरू यहाँ जुन प्रकारले गरिराख्नुपर्ने थियो, दिनानुदिन यहाँका आध्यात्मिक कार्यक्रमहरू घट्दो क्रम छ। लुम्बिनी विकास कोषले हुँदाहुँदा बुद्ध जयन्ती बाहेक अरू कुनै प्रकारका धार्मिक कार्यक्रमहरू नगर्नु, ती त्यसमा सहभागी पनि नहुनु र यो सबै कारणले गर्दाखेरि लुम्बिनीमा धार्मिक पर्यटक घट्दो अवस्थामा छ र आएका धार्मिक पर्यटकहरूलाई पनि हामीले खुसी बनाएर यहाँको आध्यात्मिकतालाई उहाँहरूप्रति एउटा आस्था जगाउन हामी साँच्चै नै निस्तेज भएको जस्तो हामीलाई महसुस हुन्छ। किनभने हाम्रो लुम्बिनी विकास कोषको लाचारिता र लुम्बिनी विकास कोषले देखाउँदै गरेको अहिले पूर्वाधारको मात्रै एकीकृत विकास गर्नु तर आध्यात्मिक विकासहरूमा हामी कतैबाट पनि नगर्न सक्नु नै हामी चाहिँ चुक्दै गरेको जस्तो हामीलाई महसुस हुन्छ। र यसमा हामीले विभिन्न चरणमा हामी छलफल गरिरहेका छौँ। हाम्रो पर्यटन परिषदले पनि यसमा विभिन्न चरणमा छलफल गरिरहेको छ। तर यसमा लुम्बिनी विकास कोषले जहिले पनि एक्लै निर्णय गर्ने, एकल निर्णय गर्ने, त्यहाँ स्थानीय सहभागिता नगराउने, त्यहाँ स्थानीयहरूलाई कुनै प्रकारको सुझाव सल्लाह नलिने र त्यस्तै गरिकन विभिन्न चरणमा यहाँको समुत्थान, यहाँको पर्यटन, यहाँको सबै चिजमा कसरी हुन सक्छ भनेर यहाँका स्टेक होल्डरहरूलाई नसमेट्ने कारणले चाहिँ यो दिनानुदिन खतराको सूची बढ्दै गरेको जस्तो लाग्छ।
अब भन्तेजीतर्फ आउन चाहन्छु। भन्तेजी, अब यो लुम्बिनीको धार्मिक महत्त्व आफ्नो ठाउँमा छँदैछ, विश्वभर शान्तिको सन्देश दिने लुम्बिनी जस्तो यस्तो यो आध्यात्मिक ठाउँमा पर्यटकहरूलाई ल्याउनका लागि हामी आफैले पनि पहल गर्नुपर्ने हो कि तपाईँहरूले पनि अब स्थानीय सरकारलाई मात्रै दोष लगाएर पन्छिनुभन्दा पनि के के पहलहरू भइरहेका छन् त, गर्नुपर्ने कामहरू के के छन्?
विशेष गरी हामी बौद्ध भिक्षुको हैसियतले, विशेष गरी हाम्रो छाता सङ्गठन अखिल नेपाल भिक्षु महासङ्घ, त्यसै गरी लुम्बिनीमा रहेका अन्तर्राष्ट्रिय र राष्ट्रिय बिहार गुम्बाहरू मिलेर समय समयमा हामी धेरै ठुला ठुला कार्यक्रम गर्दै आइरहेका छौँ। विशेष गरी विदेशी र स्वदेशी पर्यटकहरू तीर्थालुहरू धेरैभन्दा धेरै मात्रामा आउन् भन्ने आशयका साथ, जस्तै कि हामीले केही वर्ष अगाडि अन्तर्राष्ट्रिय त्रिपिटक पाठ सुरु गरेका थियौँ र वर्षै नै हजारौंको सङ्ख्यामा यहाँ आइकन त्यो कार्यक्रममा सहभागी हुन्छ। त्यसै गरी बुद्ध पूर्णिमा, कठिन चीवरदान, बर्खावास एवं दुर्लभकालीन प्रव्रज्या, अल्पकालीन प्रव्रज्या लगायत धेरै कार्यक्रम हामीले हालसालै गर्न लागेका सुरु गरेका छौँ। विशेष गरी यो कोरोनापछि हामीले सुरु गरेका हौँ यी कार्यक्रमहरू। त्यसै कारणले गर्दाखेरि पहिलेको दाँजोमा अहिले विदेशी पर्यटक र विदेशी तीर्थालु पनि धेरै मात्रामा आएको हामीले पाएका छौँ र आगामी दिनमा पनि हामीले लुम्बिनी विकास कोष र होटल लुम्बिनी होटल सँगसँग सहकार्य गरिकन सबैको सहयोग लिइकन भोलिका दिनमा थप पर्यटक र थप तीर्थालुहरू लुम्बिनीमा भित्र्याउने हाम्रो कार्य जारी नै छ र हामी सफल हुनेछौँ भन्ने पनि हाम्रो विश्वास छ।
भन्तेजी, अब लुम्बिनीमा जुन यो विभिन्न संरचनाहरू निर्माण भइरहेका छन्, यो गुरुयोजना विपरीतका मापदण्ड विपरीतका जुन संरचनाहरू निर्माण भइरहेका छन्, अब यो निर्माण कार्य रोक्नका लागि सरकारले नै हस्तक्षेप गर्नुपर्ने हो कि कसको के भूमिका हुन्छ?
यदि चाहिँ नि लुम्बिनी सम्पदाभित्र लुम्बिनी गुरु योजना विपरीत हानिकारक संरचनाहरू भइरहेका छन् भने त्यसलाई हामीले तत्काल नै, चाहे त्यो सरकारी होस् अथवा चाहिँ नि बाहिरिएका होस्, सबैजना मिलिकन त्यसलाई हामीले रोक्नुपर्नेछ। यदि चाहिँ गुरु योजना बनेको पनि धेरै वर्ष भयो, समयको अन्तरालमा केही हामीले परिमार्जन पनि गर्नुपर्नेछ र आवश्यकता पनि अलि भिन्नै भिन्नै खालको उत्पन्न भइरहेको छ। यदि आवश्यकताको माग हामीले परिपूर्ति गर्दै सम्पदालाई हानि नहुने ढङ्गले हामी संरचना गर्छौँ भने त्यो ठिकै छ। यदि चाहिँ नि समयअनुसार जुन विकासको नाममा अथवा मागको नाममा गरिने अनुचित संरचनाहरू छन् भने त्यसलाई हामीले चाहिँ नि हटाउनै पर्ने हुन्छ। र विशेष गरी मैले स्मरण गराउन चाहेँ, हाम्रो पवित्र स्थल मायादेवी मन्दिरमा पानी चुहिने समस्या, पर्यटकहरूको लागि चाहिँ असुविधाजनक स्थितिहरू यावत कुरालाई हामीले चाहिँ नि हटाएर र रचनात्मक ढङ्गले हामीले चाहिँ नि रचना गर्न पाए र सम्पदा मैत्री र युनेस्कोका मापदण्ड अनुसार भइकन रहिकन निर्माण गर्न सकेमा र तत्तत् देशका संस्कृति झल्किने र आकर्षण गर्ने यस्ता सम्पदा गर्न पायो भने पर्यटकको सङ्ख्या धेरै हुने हाम्रो विश्वास रहेको छ।
अब लीलामणिजीतर्फ आउन चाहन्छु। लीलामणिजी, जुन लुम्बिनीमा अहिले विशेष गरेर लुम्बिनी क्षेत्रभित्र प्रदूषण बढिरहेको छ, प्रदूषण छ, सरसफाइमा त्यति ध्यान दिएको छैन भन्ने कुराहरू पनि आइरहेको हुन्छ, यसको व्यवस्थापन कसरी गर्नुहुन्छ?
व्यवस्थापनमा हाम्रो पर्यटन परिषद मात्रै नभएर यहाँका स्थानीय सरकार अनि प्रदेश सरकार पनि सहभागिताको साथसाथै लुम्बिनी विकास कोषले पनि चासो दिएको छ र यो हामी सबै मिलेर यसको एउटा मोडल तयार हुँदैछ भनेर हाम्रो स्थानीय नगरपालिकाले हामीलाई पछिल्लो बैठकमा जानकारी पनि गराएको थियो र आउने लगभग 2 महिनाभित्रमा यो किनभने बर्खाले गर्दाखेरि अहिले रोकिएको अवस्था छ र बर्खा हाम्रो सकिने बित्तिकै हामी सक्याउँछौँ भनेर मेयर साहब र उपमेयर साहबले पनि हामीलाई जानकारी दिनुभएको छ, जसमा चाहिँ हाम्रो एडिबीले पनि लगानी गरेको छ र यसमा सबै जनचासो र हाम्रो सबै प्रदेश सरकार र स्थानीय सरकार र सङ्घीय सरकार लागि परेर लुम्बिनी लगायत पेरिफेरीका फोहोर व्यवस्थापन गर्ने भन्ने कुरामा हामी लागेको छौँ र यो साँच्चै नै टर्कारो रूपमा लाग्नु पनि पर्छ। लुम्बिनीलाई एउटा वातावरणीय हिसाबले पनि हामीले सुन्दर देखाउनु पर्छ।
अब भन्तेजीतर्फ लाग्न चाहन्छु। भन्ते, जुन युनेस्कोले अब अहिले यो खतराको सूचीमा राखेको भनिएको छ, यस्तो अवस्था आउन नदिनुको लागि हामीले अगाडि नै केही पहल गर्न सकिन्थ्यो कि अन्तिम अवस्थामा आएर मात्रै यस्तो भयो, यसमा केही पहल गर्न सकेन?
यसमा अब हामीले पहल गर्न सकेनौँ। विशेष गरी म पनि अब लुम्बिनीमा आएर 7 वर्ष मात्र भएको छ। त्योभन्दा योभन्दा अगाडिदेखि नै ती संरचनाहरू बन्दै आएका कारणले गर्दाखेरि ती संरचनाहरू भए, अब जे हुनु भइसकेको छ। आगामी दिनहरूमा ती संरचनाहरूलाई सुधार गर्दै र आगामी निर्माणहरू चाहिँ नि सम्पदा मैत्री र युनेस्को मापदण्ड अनुसार हुनुपर्छ भन्ने हाम्रो चाहिँ माग रहेको छ र हाम्रो पूर्ण समर्थन पनि रहेको छ। बिहार गुम्बाहरूको सबैको समर्थन त्यसमा रहेको कुरा मैले जानकारी गराउन चाहन्छु।
अब अन्तमा म लीलामणिजीतर्फ आउन चाहन्छु। लीलामणिजी, अब यो हाम्रो ऐतिहासिक र महत्त्वपूर्ण यो सांस्कृतिक सम्पदा जुन छ यसलाई संरक्षण गर्नको लागि र जोखिमबाट हटाउनको लागि चाहिँ के के गर्न सकिन्छ?
धन्यवाद। यो हामी यसमा चाहिँ अहिले जुन यो जोखिमतालाई न्यूनीकरण गर्न अथवा जोखिमतालाई नै हटाउनको लागि सर्वप्रथम लुम्बिनी विकास कोषले अहिले गर्दै गरेका सम्पूर्ण कङ्क्रिटमय कार्यक्रमहरूलाई सकेसम्म छिटोभन्दा छिटो सकाउनु पर्यो अथवा त्यसलाई चाहिँ रोकेर हामी सकेसम्म वातावरण मैत्री र अध्यात्म मैत्री कार्यक्रमहरू त्यहाँ लैजानु पर्यो र साथसाथै पर्यावरणमा पनि विशेष ध्यान दिनु पर्यो। किन भन्दाखेरि त्यहाँ रहेका जङ्गलहरू, धेरै उद्यानहरू काटिएका छन्। अहिले पछिल्लो समयमा हजारौँको सङ्ख्यामा त्यहाँका बोट बिरुवाहरू काटिएका छन्। त्यसले गर्दाखेरि ती कुराहरूलाई एउटा निस्तेज गर्नु पर्यो र सँगसँगै लुम्बिनीका स्थानीय बुद्धिजीवी, स्थानीय जन समुदायसँग पनि मिलेर यसलाई चाहिँ एउटा विषयलाई छलफलको विषय बनायो भने चाहिँ साँच्चै नै यो निवारण हुन्छ र यसको जुन आजको हाम्रो यो टर्कारो रूपमा उठेको कुरा जुन समस्याग्रस्त अवस्थामा छ भन्ने कुरा चाहिँ निवारण हुन्छ भन्ने मलाई लागेको छ।
हुन्छ, यहाँहरू दुवैजनालाई समयका लागि धेरै धेरै धन्यवाद छ।